सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रतिवादीका वकिलहरूको बहस सकियो। सूर्यदर्शन सहकारीको आदेश आजै आउने सम्भावना। शान्ति प्रक्रियाका बाँकी काम सहमतिमै टुङ्ग्याउनु पर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। दबाब नदिए टीआरसी अर्को 18 वर्ष पनि जान बेर छैन भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कटाक्ष। बा मालेहरूले आफूलाई राजावादी भन्नु हास्यास्पद भएको एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलको प्रतिक्रिया। राप्रपामा कार्ड पोलिटिक्स, लिङ्गदेनसँग मिल्न कमल थापाको जोडबल। योसँग प्रस्तुत गर्नेछौँ सामग्री आजको समाचारमा हेर्नुहोस्। संविधान संशोधन 2087मा हुन्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइमा काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आपत्ति। पर्यटन मन्त्रालय माताहत कानुन परिवर्तन गर्न मन्त्रीले लिए एमाले र काङ्ग्रेसको सुझाव। लेखा समिति सभापतिकी श्रीमती अन्जला 10 लाख धरौटी बुझाएर रिहा। नवलपरासीमा विद्यालयका लेखापाल 65,000 घुससहित पक्राउ। पार्टी र नेता विशेषमा होइन, जनताको पक्षमा संविधान संशोधन हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। पाठ्यक्रममा स्वास्थ्य सचेतना विषय परिमार्जनका लागि स्वास्थ्य मन्त्री प्रदीप पौडेलद्वारा शिक्षा मन्त्रीसँग आग्रह। विपिनको रिहाईका लागि पहल गरिदिन इजरायली सरकारलाई परराष्ट्र मन्त्रीको आग्रह। तराई मधेसमा हुस्सु र कुहिरो शीतलहर घोषणा गर्ने मापदण्डबारे मौसमविद अवलोकन गर्दै। नेप्सेसँगै कारोबार रकम बढ्यो, विकास बैंक र फाइनेन्समा आकर्षण। शेयर बजार परिसूचक नेप्से 6.53 अङ्कले बढेर 2653.38 बिन्दुमा। र एन्फा महिला लिगमा आर्मीले वालिङलाई 12 गोलले हरायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रतिवादीका वकिलहरूको बहस सकिएको प्रसङ्गबाट। कास्की स्थित पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रतिवादीका तर्फका अधिवक्ताहरूको बहस सकिएको छ। बुधबार प्रतिवादीका तर्फका अधिवक्ताहरूको बहस सकिएको कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी लगायत प्रतिवादीहरूका तर्फबाट अधिवक्ताहरूको बहस बुधबार सकिएको हो। श्रेष्ठदार खनालका अनुसार बुधबारबाटै जाहेरकर्ताका तर्फबाट जवाफी बहस सुरु भएको थियो। त्यसपछि आज बिहिबारसम्म सरकारी वकिल कार्यालयको तर्फबाट बहस हुनेछ। जवाबी बहस सकिएपछि आदेश आउनेछ। सम्भवतः आजै आदेश आउन सक्ने श्रेष्ठदार खनालको भनाइ छ। सम्भवतः आज नभए शुक्रबारसम्म आदेश आउन सक्ने देखिन्छ, खनालले भने। आदेश आउने समय नजिकैसँगै पोखराको सुरक्षा व्यवस्था कडा पारिएको छ। सूर्यदर्शन सहकारी प्रकरणमा पुस 5 गते थप र 7 गते पूरक अभियोजन गर्दा गर्दै 1 अर्ब 51 करोड रुपियाँ माग दाबी गरिएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी कास्की अदालतमा विचाराधीन मुद्दामा बिहिबार आदेश आउने सम्भावना भएको छ। बुधबार नै जाहेरवालाका वकिलहरूले जवाफी बहस सकेका छन्। बिहिबार सरकारी वकिलहरूले बहस गरेपछि साँझसम्म आदेश आउन सक्ने श्रेष्ठदार राजन खनालले जानकारी दिए। सरकारी वकिलको जवाफी बहस सकिएपछि सम्भवतः आज नै आदेश आउन सक्छ, तर बहस कति लामो समय जान्छ भन्न सकिन्न, उनले भने। बहसमा भर पर्ने कुरा भयो जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता सहित उच्च सरकारी वकिल कार्यालयबाट पनि बहस हुने बताइएको छ। बुधबार जाहेरवालाको तर्फबाट रमण कर्ण, राम घिमिरे, वेदबहादुर विष्टले जवाफी बहस गरेका छन्। उनीहरूले लामिछाने सहित 4 जना प्रतिवादीको गोर्खा मिडियामा जिम्मेवार संलग्नता रहेकोले सहकारीको रकम ल्याउन पनि भूमिका खेलेको बताएका छन्। चेक साइन गर्नेलाई खातामा पैसा आएको थाहा हुँदैन, उनीहरूले भने। त्यत्रो कारोबार हुँदा एकपटक पनि बैङ्क स्टेटमेन्ट हेरिएन। पीडितहरूले न्याय पाउनका लागि सबैलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने दाबी वकिलहरूको छ। त्यसअघि प्रतिवादी रामबहादुर खनालको तर्फबाट वरिष्ठ अधिवक्ता विष्णुप्रसाद शर्मा र मोहनबहादुर थापाले बहस गरेका छन्। कृष्णबहादुर गुरुङको पक्षबाट अधिवक्ता हरि सुवेदी र गङ्गाप्रसाद सुवेदी तथा मिना गुरुङ र आरती गुरुङको पक्षबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगर र अधिवक्ता मनोज घरती मगरले थुनचेक बहस गरेका हुन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम सबैको सहमतिमै पूरा गर्नुपर्ने बताएका छन्। विगतमा आफूलाई पटक पटक बहुमत र अल्पमतको आधारमा शान्ति प्रक्रियासँग जोडिएको विधेयक टुङ्ग्याउन आग्रह गरिएको भए पनि सधैँ त्यसलाई इन्कार गरेको उनको भनाइ छ। राज्यद्वारा बेपत्ता पारिएका राजेन्द्र ढकालको 26औं स्मरण दिवसको अवसरमा परिवारले बुधबार आयोजना गरेको शान्ति प्रक्रिया र बेपत्ता नागरिक सार्वजनिकरणको सवाल विषयक कार्यक्रममा प्रचण्डले यस्तो बताएका हुन्। मलाई पटक पटक बहुमत र अल्पमतको आधारमा शान्ति प्रक्रियासँग जोडिएको विधेयक टुङ्ग्याउन आग्रह गरिएको थियो, तर मैले त्यसलाई इन्कार गरिरहेँ। उनले भने, हामीले जसरी 12 बुँदे समझदारी र शान्ति सम्झौतामा सहमति गरेका छौँ, त्यसैको मर्म र भावना अनुसार नै यसलाई टुङ्ग्याउनुपर्छ। विचलित भएर सहमतिबाट दायाँ बायाँ भए शान्ति प्रक्रिया अझ धेरै वर्ष अलपत्र पर्न सक्ने भन्दै उनले यसमा निरन्तर सहमतिको प्रयास भइरहेको जानकारी गराएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टिआरसीको विषय टुङ्गोमा पुर्याउन सदन, सरकार र सडकबाट दबाब दिनुपर्ने बताएका छन्। बुधबार नेपाल बार एसोसिएसनमा आयोजित शान्ति प्रक्रिया र बेपत्ता नागरिक सार्वजनिकरणको सवाल विषय कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष प्रचण्डले प्रेसर बढाएर मात्र यो विषय टुङ्गोमा पुर्याउन सकिने बताएका हुन्। उनले भने, एकताबद्ध भएर पीडितले सडकबाट दबाब नदिए टिआरसी अर्को 18 वर्ष जान पनि बेर छैन। राजनीतिक दबाब दिनु जरुरी छ। प्रेसर भएमा यो टुङ्गोमा पुग्न सक्छ। म दबाब बढाउने ढङ्गले सोच्दैछु। सदन, सरकार र सडकबाट दबाब दिने तयारीमा छु। उनले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग टिआरसीलाई अघि बढाउन दबाब दिन छिट्टै भेट्ने समेत बताएका छन्। कार्यक्रम सशस्त्र युद्धमा बेपत्ता पारिएका राजेन्द्र ढकालको परिवारले आयोजना गरेको हो। एमाले निष्कासन गरेका डाक्टर भीम रावलले नेकपा एमालेका केही नेता तथा कार्यकर्ताहरूले आफूहरूलाई राजावादीको संज्ञा दिएको भन्दै आपत्ति जनाएका छन्। डाक्टर रावलले बुधबार साँझ सामाजिक सञ्जाल फेसबुकमा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनी निकटहरूले आफूलाई राजावादीको संज्ञा दिएकोमा हास्यास्पद भनेका छन्। नेता रावलले एमालेलाई बामालेको संज्ञा दिँदै भनेका छन्, विराटनगर र सुनसरीको भ्रमणमा जाँदा देशभक्त युवाहरूले मलाई साथ दिएकोमा बामालेहरूले भीम रावल राजावादी भयो भनी प्रचार गरेछन्। रावलले थप भनेका छन्, हामी आन्दोलनमा रहेको बेला पञ्चायतको आमा भनी चिनिने डाक्टर तुलसी गिरीसँग गोप्य साँठगाँठ गर्ने, चुनाव जित्न झापामा राजेन्द्र लिङ्गदेनसँग साँठगाँठ गरी एमालेहरूलाई हलोमा मतदान गर्न लगाउने, राप्रपा नेपालका सभापतिलाई मकवानपुरमा उम्मेद्वार बनाउने, भोलि वाइन टाउकोमा राख्ने भ्रष्ट बिचौलिया कम्युनिस्ट पार्टीले प्रतिक्रियावादी भनेकाहरूसँग पद र सत्ताको लागि घाँटी जोड्ने केपी ओलीका बामालेहरूले देशभक्त युवा युवतीहरूको मप्रतिको समर्थनलाई राजावादी भन्नु हास्यास्पद छ। देश र जनताको सर्वोपरि हित, स्वाधीनता र स्वाभिमान चाहने र भ्रष्टाचार, बेथिति र कुशासनका विरुद्ध उभिने सम्पूर्ण देशभक्तहरूलाई एकजुट हुन रावलले आग्रह समेत गरेका छन्। यसैबीच राजावादी दुई पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपालले पृथ्वी जयन्तीको अवसरमा पुस 27 गते छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेका छन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले राजधानीको भृकुटी मण्डपमा 303औं पृथ्वी जयन्तीको अवसरमा चियापान कार्यक्रमको आयोजना गरेको हो भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले चाहिँ बालुवाटार स्थित आम्रपाली बैङ्कटमा चियापान कार्यक्रमको आयोजना गरेका छन्। चियापानको दिन नजिकिँदै जाँदा दुवै पार्टीका अध्यक्षले राजनीतिक दलका नेताहरूलाई भेटेर निम्तपत्र बाँडिरहेका छन्। निम्तपत्र बाँड्ने नाममा दुवै अध्यक्ष नेताहरूलाई भेटेर राजनीतिक सम्बन्ध सुधारको प्रयास गरिरहेको राप्रपाका नेताहरू बताउँछन्। सोही अनुसार मङ्गलबार लिङ्गदेन 27 गतेको कार्यक्रममा सहभागिताका लागि निम्तपत्र दिन काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठ पुगेका थिए। देउवालाई निम्तपत्र दिन लिङ्गदेन सहित महामन्त्री राजेन्द्र गुरुङ र प्रवक्ता मोहन श्रेष्ठ बुढा नीलकण्ठ पुगेका थिए। लिङ्गदेन देउवालाई अन्य कुनै राजनीतिक उद्देश्यले भन्दा पनि निम्तपत्र हस्तान्तरण दिनकै लागि गएको र सोही क्रममा फोटो खिचाइएको एक नेताले बताए। यद्यपि राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले भने देउवासँग भेटवार्ता भएको र समसामयिक विषयमा कुराकानी भएको सामाजिक सञ्जाल मार्फत बताएका थिए। राप्रपाकै कतिपय नेताहरू अहिले भइरहेका भेटवार्ता कार्ड पोलिटिक्सको रूपमा टिप्पणी गर्छन्। कार्ड लिएर जाने र सोही क्रममा नेताहरूलाई भेटेर सम्बन्ध सुधारको प्रयास बाहेक अरू केही होइन, एक नेताले भने। अहिले देउवासँग लिङ्गदेनको भेटवार्ताको फोटो बाहिर आएको तर अन्य नेताहरूलाई पनि लिङ्गदेनले भेटिरहेको र थप भेट्ने योजना रहेको उनको भनाइ छ। यस्तै कमल थापाले पनि त्यसै गरी नेताहरूलाई भेटेका छन्। उनले केही दिन अघि राप्रपाका अध्यक्ष लिङ्गदेनसँग भेट गरेका थिए भने राप्रपाका नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणालाई पनि भेट गरेका थिए। भेटमा उनले निम्तपत्र बाँड्दै आफ्नो चियापनमा सहभागिताका लागि आमन्त्रण गरेको नेताहरूको भनाइ छ। उसो त राजेन्द्र लिङ्गदेनले त पार्टी कार्यालयमा कार्यकर्तासँग कार्ड पोलिटिक्स चलिरहेको भनेर हाँसी मजाक समेत गरेका थिए। यही कार्ड पोलिटिक्सका बीच समान विचारधारा भएका राप्रपा र राप्रपा नेपालबीचको एकताको प्रसङ्ग समेत उप्किएको छ। विशेष गरी थापाको तर्फबाट एकताको प्रयास भए पनि ठोस प्रगति भने हुन सकेको छैन। कमल थापा निकट राप्रपाका नेता राजाराम बर्तौलाले एकताका लागि आफ्नो पार्टी तयार रहेको बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2087 सालमा संविधान संशोधन हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। बुधबार झापाको कचन कवलमा आयोजित पार्टीको कचन कवल सगरमाथा जागरण अभियानको शुभारम्भ गर्दै उनले ओलीको भनाइप्रति विमति जनाएका हुन्। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दा संविधान संशोधन त 2087मा हुन्छ भनेर भन्ने हो भने म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट गम्भीरतापूर्वक विमति राख्न चाहन्छु, शर्माले भनेका छन्। साथै उनले सात बुँदे समझदारी हुँदै गर्दा संविधान संशोधन अहिलेकै आवश्यकता भएको जिकिर गर्दै सोही जगमा रहेर पुनः मूल्याङ्कन आवश्यक रहेको जिकिर समेत गरे। संविधान संशोधन गर्ने निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको सहभागिता भएन भने दुई तिहाईको गणित पुग्दैन, शर्माले भने। हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर व्यापक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी केन्द्रीय समिति बैठकलाई समापन गर्ने क्रममा संविधान संशोधन 2087 सालमा मात्रै हुने बताएका थिए। संविधानमा केही त्रुटि छन्, संशोधन गर्नुपर्नेछ, तर 2087मा मात्रै हुन्छ, प्रधानमन्त्री ओलीले भनेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मन्त्रालय मातहत विभिन्न कानुनी परिवर्तन र निर्माणबारे नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताबाट सुझाव लिएका छन्। मौजुदा नीति प्रभावकारी नभएको भन्दै उनले मन्त्रालय मातहत कानुन परिमार्जन, संशोधन र पुनर्निर्माणलाई तीव्रता दिएको पर्यटन मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले पर्यटन नीतिको नयाँ मसौदालाई अन्तिम रूप दिने तयारी भइरहेको छ। बुधबार उनले सोही ऐनबारे छलफल आयोजना गरेका हुन्। सोही क्रममा मन्त्री पाण्डेले शासकीय स्वरूप परिवर्तन भए पनि पुरानै कानुन भएका कारण मन्त्रालयका गतिविधि प्रभावकारी बन्न नसकेको बताएका छन्। छलफलमा नेकपा एमाले महासचिव शङ्कर पोखरेलले नीति बनाउँदा सैद्धान्तिक भन्दा पनि व्यवहारिक विषयमा ध्यान दिन सुझाव दिएका छन्। नेपालको भविष्य पर्यटन क्षेत्रमा नै रहेको भन्दै उनले जलवायु परिवर्तनका विषयमा ऐनमा समेट्न सुझाव दिएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले 2065 सालको पुरानो ऐन प्रतिस्थापन गर्दै नयाँ बन्ने नीतिले सीमाङ्कनमा ध्यान दिनुपर्ने उल्लेख गरेका छन्। नीति बनाउँदा सम्बन्धित अन्तर मन्त्रालयबीच छलफल आवश्यक रहेको उनको भनाइ छ। पर्यटन क्षेत्रमा सरकारभन्दा बढी निजी क्षेत्र सक्रिय र जिम्मेवार बन्न आवश्यक रहेको उनको भनाइ छ। महामन्त्री थापाले पर्यटन क्षेत्र विकासका लागि कति पर्यटक भित्रिए भन्दा पनि उनीहरूले नेपालमा बस्दा कुन क्षेत्रमा कति लगानी गरे, खर्च गरे भन्ने कुरा महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। उनले आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिन समेत आग्रह गरेका छन्। जिल्ला अदालत मोरङको आदेशपछि सहकारी ठगी प्रकरणमा जोडिएकी सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला रिहा भएकी छिन्। उनले अदालतको आदेश बमोजिम 10 लाख धरौटी बुझाएर रिहा भएको मोरङका एसपी नारायण चिमोरियाले जानकारी दिए। उनलाई मोरङ अदालतका न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले 10 लाख धरौटीमा छान्न बुधबार आदेश दिएको हो। मोरङको धनपाल थान स्थित उमागौरी कृषि सहकारी संस्थाको बचत अपचलन आरोपमा फरार रहेकी उनी बुधबार बिहान जिल्ला अदालत मोरङमा हाजिर भएकी थिइन्। बुधबार बयानपछि तुनचेक बहस भएको थियो। गत मङ्सिर 27 गते सहकारीको 22,48,27,700 रुपैयाँ हिनामिना आरोपमा अञ्जला सहित 26 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको थियो। शिक्षक समेत रहेकी कोइराला मुद्दा दर्तापछि विद्यालयबाट बिदा लिएर फरार भएकी थिइन्। सोही सहकारी ठगी प्रकरणमा सहकारीका पूर्व उपाध्यक्ष तथा रङ्गेली नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष सन्तलाल खवास मुद्दालाई 5 लाख रुपियाँ धरोटीमा छाडेको थियो। धनपाल थान 4 का पूर्व वडाध्यक्ष रोशन राजवंशी भने पूर्वपक्षका लागि थुनामा रहेका छन्। यसैबीच नवलपरासी पश्चिमको पालीनन्दन गाउँपालिका 5 स्थित राजनारायण माध्यमिक विद्यालयका लेखपाल र विद्यालय व्यवस्थापन समितिका सदस्य 65,000 घुससहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा विद्यालयका लेखपाल सुरेश गुप्ता र विद्यालय व्यवस्थापन समितिका सदस्य सुरेन्द्र प्रसाद कहार रहेका छन्। उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलबाट खटिएको टोलीले घुस लिइरहेको अवस्थामा रङ्गेहात पक्राउ गरेको हो। उनीहरूले भवन निर्माण पश्चात अन्तिम बिल भुक्तानी गर्नका लागि सेवाग्राहीसँग घुस मागेको सूचनाको आधारमा दुवैजनालाई पक्राउ गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले जनताको पक्षमा संविधान संशोधन हुनुपर्ने बताएका छन्। बुधबार झापाको कचन कवलमा आयोजित पार्टीको कचन कवल सगरमाथा जागरण अभियान शुभारम्भ कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेता सिटौलाले संविधान संशोधन कुनै पार्टी र व्यक्तिको पक्षमा हुन नहुने बताएका छन्। जनताको हितमा बाधा गरेको ठाउँमा संविधान संशोधन हुनुपर्ने बताउँदै सिटौलाले संविधान जारी भएपछि आजसम्मको राज्य सञ्चालनका बारेमा पनि समीक्षा जरुरी रहेको बताए। हाम्रो विचारलाई बात गरेर, हामीले अँगालेको नीतिलाई बात गरेर, संविधानले स्थापित गरेको मार्गलाई बात गरेर कोही अगाडि जान सक्दैन। त्यसैले हामीले भन्ने गरेका छौँ, संविधान संशोधन गरौँ जनताको पक्षमा, पार्टी विषयको पक्षमा होइन, नेता विशेषको पक्षमा होइन, सिटौलाले भने। देशकै ठुलो र राजनीतिक दल भएर पनि दोस्रो ठुलो दलका नेतालाई काङ्ग्रेसले प्रधानमन्त्री मानेर अघि बढेको बताउँदै उनले एमालेको नेतृत्वमा भए पनि सैद्धान्तिक र नीतिगत रूपमा देशलाई अघि बढाउने सन्दर्भमा काङ्ग्रेसकै नीतिगत नेतृत्व भएको उनको दावी थियो। ओलीजीले सरकारको नेतृत्व गर्नुभएको छ। आजको दिनमा पनि नेपालमा सबैभन्दा ठुलो पार्टी गएको निर्वाचनको मात्रै तुलना गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो र शक्तिशाली पार्टी छ। स्थानीय तहमा पनि र सबैतिर हामी ठुलो पार्टी छौँ, उनले भने। हामी ठुलो पार्टी भएर पनि दोस्रो पार्टी एमालेको नेतालाई प्रधानमन्त्रीमा समर्थन गरेका छौँ, सरकारमा सामेल भएका छौँ। सरकार एमालेको नेतृत्वमा भए पनि सैद्धान्तिक र नीतिगत रूपमा देशलाई अघि बढाउने सन्दर्भमा नेपाली काङ्ग्रेसको नीतिगत नेतृत्व रहनेछ, उनले भनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विद्यालय पाठ्यक्रममा स्वास्थ्य सचेतनाका विषय परिमार्जन गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईसँग आग्रह गरेका छन्। बुधबार मन्त्रालयमा मन्त्रीद्वयबीच यसबारे छलफल भएको हो। छलफलमा मन्त्री पौडेलले विद्यालय तहमा रहेका स्वास्थ्य सम्बन्धी विषय परिमार्जनका लागि विज्ञ समिति बनाएर काम गर्न सहकार्यको प्रस्ताव गरेका छन्। उनले नसर्ने रोग बढ्दै गएकाले यसलाई रोकथाम गर्ने विद्यालय तहबाटै सचेतनामूलक सामग्री प्रभावकारी बनाउनु पर्ने आवश्यकता महसुस गरेको भन्दै पाठ्यक्रम विकास केन्द्रलाई स्तरीय सामग्री तयार पार्न मन्त्रालय सहकार्य गर्न तयार रहेको उल्लेख गरे। उनले पाठ्यक्रममा स्वास्थ्य, खानपिन तथा मादक पदार्थ विरुद्धका सचेतनाका विषय पनि समावेश गर्नका लागि सघाउने प्रतिबद्धता जनाएका छन्। मन्त्री पौडेलले विद्यालय शिक्षामा स्वास्थ्य विषय अध्ययन गरेकाको सम्बन्ध उच्च शिक्षामा पनि जोड्न आवश्यक रहेको भन्दै नर्सिङ, पब्लिक हेल्थ वा कुन विषयसँग जोड्न सकिन्छ त्यसका लागि आवश्यक छलफल गर्न प्रस्ताव समेत गरेका छन्। निरोधात्मक क्षेत्रमा काम गर्ने जनशक्ति उत्पादनमा विद्यालय शिक्षालाई जोडौँ मन्त्री पौडेलको प्रस्ताव छ। यस कार्यलाई सम्बोधन गर्न दुवै मन्त्रालयको संयुक्त समूह बनाउन मन्त्री पौडेलले गरेको प्रस्तावमा मन्त्री भट्टराईले सकारात्मक प्रतिक्रिया जनाएकी छन्। उनले दुवै मन्त्रालयबीच सहकार्यको प्रस्ताव सराहनीय रहेको भन्दै थप गृहकार्य गर्ने प्रस्ताव गरेकी छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले विपिन जोशीको रिहाईका लागि पहल गरिदिन इजरायली सरकारलाई आग्रह गरेकी छिन्। नेपालका लागि इजरायली राजदूत सुमिलिक एरी बार्स मार्फत परराष्ट्र मन्त्री राणाले इजरायल सरकारसँग हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी जोशीको रिहाईका लागि आग्रह गरेकी हुन्। परराष्ट्र मन्त्री डाक्टर राणासँग बुधबार मन्त्रालयमा शिष्टाचार भेटका क्रममा राजदूत बार्ससँग राणाले विपिनलाई हमासको नियन्त्रणबाट मुक्त गराउन पहल गर्न इजरायल सरकारसँग आग्रह गरेकी हुन्। हमास समूहले अपहरण गरी लगेका मध्ये 34 जनालाई बिहा गर्न लागेको भन्ने सूचना आइरहेकाले यस विषयमा मन्त्री डाक्टर राणाले इजरायली राजदूतसँग जानकारी लिएकी हुन्। भेटका क्रममा राजदूत बासले हमासको नियन्त्रणमा रहेका वृद्ध वृद्धा, महिला तथा बालबालिका समेतका नाजुक स्वास्थ्य अवस्थामा रहेका नागरिकको रिहाईका लागि इजरायल सरकारले केही महिना अघि हमासलाई सूची पठाएको र पहिलो चरणमा उनीहरूलाई नियन्त्रण मुक्त गर्ने तयारी भएको भन्ने सूचना आएको जानकारी गराएका छन्। सन् 2023 को अक्टोबरमा इजरायली भूमिमा आक्रमण गरी प्यालेस्टाइनी हमास समूहले 10 जना नेपालीसहित 1000 भन्दा बढी व्यक्तिको हत्या गरेका थिए। त्यस लगत्तै उनीहरूले केही व्यक्तिलाई अपहरण गरी लगेकामा विपिन जोशी पनि छन्। उनीहरूमध्ये 34 जनालाई हमास समूहले मुक्त गर्न लागेको जनाइएको छ। लगातारको कुहिरो र हुस्सुले तराईको जनजीवन प्रभावित भएको छ। चिसोको कारण महोत्तरीका सबैजसो पालिकाले विद्यालय बन्द गरेका छन्। हुस्सु र कुहिरोको कारण बुधबार बिहानदेखि बन्द भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक बुधबार दिउँसोदेखि एकतर्फी खुलेको छ। बुधबार साँझ पनि सडक यात्रा जोखिमपूर्ण रहेको प्रहरीले जनाएको छ। तराई मधेसमा मानिसहरू घर बाहिर निस्कन सकेका छैनन्। तराई मधेसका जिल्लामा केही दिनदेखि नै बाक्लो हुस्सु र कुहिरो लाग्दै आएकोमा बुधबार र आज झनै बढेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। उहाँका अनुसार पूर्वी तराईमा दिउँसो केही कम भए पनि मध्य र पश्चिम तराईमा दिनभर बाक्लो हुस्सु लागेको थियो। बुधबार राति हुस्सु केही कम भए पनि आज पुनः हुस्सु लाग्ने सम्भावना रहेको झाले बताउनुभयो। आज पनि पूर्वी तराईमा दिउँसो केही कम भए पनि मध्य र पश्चिम तराईमा दिनभर नै हुस्सु लाग्ने सम्भावना छ। मध्य र पश्चिम तराईमा घर बाहिर निस्कँदा कपडा भिज्ने खालको शीतलहर चलिरहेको स्थानीय बासिन्दा बताउँछन्। तर सरकारले शीतलहर घोषणा गरिसकेको छैन। शीतलहर चलेको घोषणा गर्न आवश्यक मापदण्ड बारेमा सूक्ष्म अवलोकन गरिरहेको र सबै मापदण्ड पूरा भएमा घोषणा गर्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले बताउनुभयो। शीतलहरमा मापदण्डहरू पूरा हुने चरणमा रहेको र बुधबार बेलुकासम्मको तथ्याङ्क हेरेर निर्णय गर्ने उहाँको भनाइ।
छ। मौसमविद झाका अनुसार अधिकतम र न्यूनतम तापक्रम बीच 5 डिग्री सेल्सियस फरक, पारदर्शिता 1 किलोमिटर भन्दा कम र पानी तपतप चुहिने अवस्था लगातार 3 दिनसम्म भयो भने शीतलहर चलेको घोषणा गरिन्छ। शेयर बजार बुधबार पनि सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 6.53 अङ्कले बढेर 2653.38 बिन्दुमा पुगेको छ। बुधबार बैंक, होटल, लगानी, म्युचुअल फन्ड, निर्जीवन बिमा, अन्य र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैंक, फाइनेन्स, जीवन बिमा, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। बुधबार समृद्धि फाइनेन्स, सिन्धु विकास बैंक कम्पनीको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन सामुदायिक लघुवित्त कम्पनीको सेयर भने 10% घटेको छ। बुधबार कारोबार कम्पनी बढेको छ। मङ्गलबार 5 अर्ब 38 करोडको सेयर कारोबार भएकोमा बुधबार 305वटा कम्पनीका 1 करोड 55 लाख किता सेयर 6 अर्ब 40 करोड रुपियाँमा किनबेच भएको छ। र एन्फा महिला लिग फुटबलको दोस्रो चरणको खेलमा त्रिभुवन आर्मी क्लबले स्याङ्जाको वालिङ नगरपालिकालाई फराकिलो अन्तरले हराएको छ। एन्फा कम्प्लेक्सको मैदान सातदोबटोमा बुधबार भएको खेलमा आर्मीले वालिङलाई दर्जन 0 गोलले हरायो। पहिलो हाफमा 4 गोल गरेको आर्मीले दोस्रो हाफमा 8 गोल थप्यो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको एन्फा महिला लिगको पहिलो चरणपछि 5वटा टोली दोस्रो चरणको सुपर फाइभमा पुगेका छन्। एन्फा महिला लिगमा 10वटा टोली सहभागी थिए। दोस्रो चरण आउँदो माघ 16 गतेसम्म चल्नेछ। दोस्रो चरणमा आर्मी वालिङ सहित Nepal police club, Bagmati youth club र सशस्त्र प्रहरी बलको एपिएफ क्लब पुगेका छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।